संरचनागत र नीतिगत त्रुटिहरूलाई सच्याउनुको निम्ति हामीले काँध थापेर सहयोग गर्नुपर्छ जस्तो लाग्छ। अन्यथा फेरि आफ्नै दलको बाजा बजाउँदै हामी पनि हिँड्यौँ भने फेरि देशले सही निकास चाहिँ पाउन सक्दैन जस्तो मलाई लाग्छ। र अरू सानातिना कुरा गर्दाखेरि निगमसँग जहाज छैन। हामीसँग 30-35 वटा जहाज भइदिएको भएदेखि यो हालत पनि त हुन्थेन। 4वटा जहाज डुलाएर संस्था धान्नु परेको छ। र अर्को कुरा व्यवस्थापन सम्बन्धमा पटक पटक अध्ययन भएको छ। म मन्त्री हुँदाखेरि 9वटा अध्ययन भएको थियो, मैले थप्दा 10 भयो होला। मैले पनि अध्ययन गराएँ र त्यो अध्ययन गरेको प्रतिवेदन कार्यान्वयन गर्ने हाम्रो राजनैतिक इच्छा शक्ति छैन। मेरै कार्यकालमा चाहिँ त्यो अध्ययनलाई कार्यान्वयन सिफारिस समिति पनि बनाइएको थियो। त्यो 3-4 वटासम्म त हामीले दियौँ त्यो रिपोर्ट, त्यसपछि छोडेर हिँड्नु परेपछि त्यसले निरन्तरता पायो कि पाएन मलाई लाग्छ मन्त्रीज्यूले अन्तिम प्रतिवेदन पनि लिनु चाहिँ भयो अरे भनेको मैले सुनेँ। अब अर्को कुरा फेरि छिटो छिटो यो फेरिराख्नुपर्ने मन्त्री भएको कारणले पहिलो मन्त्रीले थालेको काम अर्को मन्त्रीले नबुझ्दै फेरि फेरिनुपर्ने बाध्यताहरू पनि छन्। त्यो पहिलो कुरा त अघिल्लो तपाईँको चाहिँ सरकारले गरेको अविच्छिन्न उत्तराधिकारी हामी भन्छौँ मुखमा, तर काम कारबाहीमा त्यसले निरन्तरता पाएको हुँदैन। अब यो सानातिना कुरा अझै गर्दै जाँदाखेरि त यो काम गर्ने प्रवृत्ति पटक्कै छैन। जुत्ता फटाउने र ढोका धाउने नेपालमा यो संस्कृतिकै रूपमा मौलाएर गएको छ। सही ठाउँमा सही मान्छे छैन, सही मान्छे ल्याउनु पनि सकेको छैन। दक्ष जनशक्ति उत्पादन गर्ने एउटा तालिममा पठाउनु पर्यो भने यहाँ राजनीतिक दबाब सहनुपर्छ। यो पनि त्यत्तिकै सत्य है। राजनीतिक दबाबको कारणले कसलाई के तालिम दिने भन्ने कुरा यहाँ निर्धारण हुन्छ, त्यसले दक्ष जनशक्ति उत्पादन हुँदैन। आन्दोलन हडताल अघि उहाँले भन्नुभयो, सिसिजीले पढ्दै हुनुहुन्थ्यो, यो पनि हो। अब सिओले त देश विदेश घुमेर आफ्नो रणनीति कार्यनीति बनाउनु पर्ने होला नि, तर महिनामा तपाईँको चाहिँ 15 दिन चाहिँ आन्दोलन हडतालको सामना गर्नुपर्छ त्यहाँ, मैले आफै भोगेको। र त्यति ठुलो धनराशि खर्च गरेर नियुक्ति गरेको सिओलाई, त्यत्रो संस्था जिम्मा लागेको सिओले एउटा राजनीतिक दलको भातृ सङ्गठन कुनै एउटा कार्यालय सहयोगीले प्रमुख पद सम्हालेको हुन्छ, दिनैभरि उसँग वार्ता गर्नुपर्छ। यसरी पनि समय त्यहाँ खेरो गइराखेको म आफूलाई चाहिँ महसुस भएको छ। र अब राम्रो कामको निरन्तरता दिँदै अब यो हाम्रो मान्छे होइन राम्रो मान्छे संस्कृति नै हामीले स्थापित गर्नुपर्छ। विभिन्न तपाईँको शक्ति केन्द्रहरूलाई प्रभावित बनाएर विभिन्न प्रलोभन देखाएर आउने प्रवृत्ति पनि त्यत्तिकै छ, लाने प्रवृत्ति पनि त्यत्तिकै छ। हामी सबैले यो जाने मानेकै कुरा हो। त्यस कारणले म फेरि अन्तिममा एकचोटि गम्भीर र जोडसाथ भन्न चाहन्छु, नीतिगत र संरचनागत सुधार नगरी यी साना बल्टु चक्का तारमाथि छलफल गरेर, इन्जिनमाथि छलफल गरेर हामी सही ठाउँमा पुग्न सक्दैनौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
आज हामीले जुन गम्भीरताका साथ मान्यज्यूहरूले कुरा उठाउनु गर्नुभएको छ, मलाई लाग्छ हामी सबैजना जनताको बिचमा बाचा गरेर नै आएका छौँ र एउटा समस्याको रूपमा, व्यथितिको रूपमा हाम्रो राज्य सञ्चालन कसरी भइरहेछ त्यसको एउटा नेपाल एयरलाइन्स भनेको प्रतिनिधि घटना हो हाम्रो संस्थानको। आजको अवस्था के हो भन्ने हुँदा हुँदा यहाँसम्म आयो कि अब यो चल्दैन, यसलाई निजीकरण गरौँ। हाम्रो मान्यजीले यसमा घोर आपत्ति जनाउनुहुन्छ, किन चुप बस्नु भएको छ भने म सोध्दै थिएँ क्या, होइन। त्यसैले विषय के हो भने यो हाम्रो सबैको साझा चिन्ता चासोको विषय हो। समस्या छ भन्ने कुरा बोध सबैलाई छ, तर यसको समस्याको समाधान कसरी गर्ने भन्ने अलि मलाई लाग्छ त्यो फरक फरक हुन सक्छ। त्यसैले मान्य मन्त्रीजीले म धेरै भनिरहनु परेन, यहाँ समितिको जुन चासो छ, चिन्ता छ, अब एउटा हाम्रो साझा निष्कर्ष र त्यसलाई कार्यान्वयन गर्ने गरी अब कुनै पनि बहानामा यो भएन त्यो भएन त्यो भयो भने तपाईँ किन बस्ने? यत्रो मान्छेमा तपाईँलाई मन्त्री बनाएर पठाएको छ, यत्रो मान्छेमा तपाईँलाई चेयरम्यान बनाएर पठाएको छ, हो कि होइन? त्यसैले तपाईँलाई त्यो जिम्मेवारी त्यो कार्य गर्नको लागि नै पठाएको हो। तपाईँले अब कुनै पनि बहाना देखाएर उम्किन पाउनुहुन्न। समस्यालाई समाधान गर्ने गरी अगाडि बढ्ने। अर्को अब हामी त भोलि नै मिटिङ राखौँ, मान्य मन्त्रीज्यूको भोलि चाहिँ पहिले नै निर्धारित केही कार्यक्रम भएको हुनाले भोलि अब राख्न सकिएन। अब मलाई लाग्छ यो बिचमा दुई तिनवटा कुराको तयारी गरौँ। हाम्रो पूर्व मन्त्री सुदन किराँतीजी र हितमानजीले पनि जुन राख्नुभयो नि प्रतिवेदनहरू, त्यो मन्त्रालयमा कुन अवस्थामा के छ हैन, त्यसको पनि अलि उ गरौँ र एउटा निष्कर्षमा पुग्ने गरी यहाँले पनि अर्को बैठकमा आउँदा अब उतातिर नेपाल एयरलाइन्सको पदाधिकारीतिर देखाउन पाउनुहुन्न। अब यो नयाँ भएको हुनाले यो यहाँलाई त्यो प्रिभिलेज यहाँले पाउनुभयो। अब हामीले हिसाब माग्ने यहाँसँग हो। अर्को कुरा हामीले योभन्दा अगाडिको बैठकमा प्राधिकरणको बारेमा र समग्र हवाई क्षेत्र आज वास्तवमा यो हामी सबैको लागि चिन्ताको विषय हो। हामी बाहिर जाँदा कहिले यो ठिक हुन्छ भन्ने प्रश्नबाट सुरु हुन्छ र यत्रो सेन्सिटिभ र त्यसले फेरि एक प्रकारको अन्तर्राष्ट्रिय रूपमा पनि यसको भनौँ न इमेजदेखि लिएर अरू विषयहरू पनि सरोकार राख्ने विषयमा यो त बस चलाउने मान्छे पनि योभन्दा राम्रो व्यवस्थित हुन्छ, उसलाई पनि थाहा हुन्छ दसैँ तिहार आउन लाग्यो, सबै ठिकठाक पाकेर राखौँ, एउटा ड्राइभरले हुँदैन दुईवटा ड्राइभर राखौँ, त्यो सिफ्टमा स्टाफहरू बढाएर गरेको हुन्छ। हामी एयरलाइन्स अपरेट गर्ने कुरा गर्दैछौँ। मलाई लाग्छ यो सेन्सिटिभिटीलाई यदि बुझ्न सकेनौँ भने हामी कहाँ पुग्छौँ भन्ने हाम्रो साझा चिन्ता हो। र मान्यजीहरूले जसरी यहाँले विभिन्न विकल्पहरू दिनुभएको छ, त्यो विकल्पहरू बारेमा पनि हामीले अब आन्तरिक यहाँ किनभने दलीय प्रतिनिधित्व पनि सुनिश्चितता हुने गरी यहाँले जसरी भन्नुभएको छ, अब अर्को बैठकमा हामीले पुरै तयारी साथ अब यो गर्ने बुन्दागत हिसाबमा एक नम्बरमा यो गर्ने, दुई नम्बरमा यो गर्ने, तिन नम्बरमा गर्ने, अब कुनै पनि कारणले या कुनै पनि बहानामा हामी स्केप नगर्ने भन्ने प्रतिबद्धता जाहिर गर्दै अर्को बैठक हाम्रो दुईटा, एउटा त क्यानको बारेमा पनि या समग्र हवाई क्षेत्रको बारेमा जुन हामीले अस्ति भनौँ न यहाँबाट औपचारिक निर्देशन नै भएको छ, त्यो किन पालना भएन, त्यो आउँदा त्यो चाहिँ होस्। अब यहाँ त राज्यभन्दा व्यक्ति बलियो जस्तो देखियो क्या, एउटा मान्छेको इच्छामा उसले 10 ठाउँ म्यानुपुलेट गर्ने, उसले नै राज्यलाई घुमाइरहने जुन स्थिति पैदा भयो, यो सबैको लागि हाम्रो मलाई लाग्छ हामी सबैजना मिल यहाँ त देश बनाउन आएका हौँ भन्ने व्यक्तित्वहरूको लागि यो एउटा चिन्ताको विषय हो। अर्को बैठक हामी अब मन्त्रीजीसँग समन्वय गरेर यही हप्तामा त्यो खबर गर्छौँ। मैले अब अहिले दलीय हिसाबमा पनि त्यो दिन हामी केही तयारीका साथ प्रस्तुत हुने गरी, त्यसैले दलीय प्रतिनिधित्व सुनिश्चितता, समावेशीको सुनिश्चितता, कार्य योजनासहित प्रस्तुत हुन्छौँ। आजको लागि यो बैठक यहीँ स्थगन हुन्छ। अर्को बैठकमा आउँदा मान्यजीहरूले पनि अब केही समितिले पनि केही निष्कर्ष निकालेर अगाडि बढेको जस्तो स्थिति पैदा गर्ने गरी अगाडि बढ्छौँ भन्ने घोषणा गर्दै आजको बैठकमा आउनुभएको सबैलाई धन्यवाद दिँदै यही स्थगन भएको घोषणा गर्दछु। अर्को एउटा मान्यजीहरू, पत्रकार साथीहरू र मन्त्रीजीहरू अब जाँदा भयो, नेपाल एयरलाइन हाम्रो यो आन्तरिक बिजनेसको लागि एउटा त्यो इन्टरनेसनल डेलिगेसन छ।